मामु, आज भेज मोमो खाऊँ है।
भेज मोमोको लागि मैले भने पत्ताकोपी लिएको छु यहाँ दुईटा। अनि मैले गिलासको सहायताले यसलाई मसिनो गरेर काट्दैछु। अनि गिलासले मजाले मसिनो गरेर काटिसकेपछि आधा चम्चा जति नुन राखेर मैले मिक्स गर्दैछु। यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसमा भएको पानी सबै निकाल्नुपर्छ हामीले निचोरेर। अब यता भने मैले डो पनि रेडी गरिसकेको थिएँ। मैले पिठोलाई मुसेर सफा प्लास्टिकभित्र राखेको थिएँ। हजुरहरूले पनि यस्तो गर्न सक्नुहुन्छ। 5-10 मिनटमा एकदमै सफ्ट भइहाल्छ पिठो भने। अनि यता मैले फ्राई गरिसकेँ। यसमा भएको पानी निकालेर मैले तेलमा राम्रोसँग मसलाहरू हालेर फ्राई गरेँ। यता अचार पनि बनाएर राखेँ। अचार भने धेरै पातलो भन्दा बाक्लो नै राम्रो हुन्छ मोमोसँग भनेर अलि बाक्लो नै बनाएको छु। अनि यता मोमो पनि बनाएर तयार गरेँ। कोही नानुले कोही मैले बनाएको छौँ। हेर्नु न कस्तो कस्तो अलग अलग भएको छ मोमो पनि। अब हाम्रो मोमो स्टिम भएर तयार भइसक्यो खानको लागि। अनि हजुरहरूले पनि ट्राई गर्नुहोला एकचोटि घरमा। बन्दाकोपीको मात्रै मोमो पनि एकदमै मिठो हुँदो रहेछ। मैले भने फर्स्टचोटि बनाएको थिएँ।